आज चाहिँ अब डाइनेमाको सर्भिसिङ, अलिक सर्भिसिङ गरिदिउँ भनेको, अलिक स्याहार आवाज आउँदैछ कि त्यो भएर। हेरौँ, डाइनेमाको सर्भिसिङ हुँदैछ यहाँनिर, यहाँ छ। म चाहिँ अहिले अब सर्भिसिङ सेन्टरमा आइसकेको छु। यहाँ अब यहाँ केटाहरूले पार्ट्सहरू एसीकोदेखि लिएर सबै रहेछ, वाइपर ब्लेडदेखि लिएर फिल्टर, आमा के के हो के के हो, ल सबै फेर्नु गर्दो रहेछ। अर्को पनि आइहाल्यो फेरि, अब के भएछ चेक गर्दैछ फेरि।
पानी ज़्यादा था वो बैटरी जहाँ से लिया था वही दुकान में तो माप के ढाला था, तो आपा भर देना। हाँ, निकलेगा थोड़ा बहुत निकलेगा, पूरा पूरा ऊपर तक डाला था ना। वो लोग को तो मालूम है ना, जिस दुकान पे जाता है वो लोग को सिस्टम है।
डाइनेमाको सर्भिसिङ हुँदैछ यहाँनिर। अब डाइनेमा चाहिँ के चाहिँ भएको भनेर क्या घरिघरि बत्ती बल्दैछ, कार्बन हो कि के हो। और साफ करो। कितना हुआ देखा तो?
यहाँ पे देखो।
सामान ज्यादा भएर अब कहाँ छ छ भयो।
ये वाला 950।
यहाँ ल्याउ त भाइ, यहाँ ल्याउ त।
ये 750। ये 750।
यो चाहिँ 750 अरे।
ये साढ़े और ये साढ़े सीके का।
ए यो दुई खालको रहेछ। कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ बलियो हुन्छ? यो हो कि?
दाना पड़ेगा, अच्छा क्वालिटी का है।
हँ? ल अब उसले भनेको अच्छा क्वालिटी भनेको चाहिँ साथीभाइ हो यहाँनिर। यो यदि वारेन्टी कति हो? यो कार्बनै तुरिसकेको थियो। अब ओरिजिनल चाहिँ यो हो। अब मैले अब यिनीहरूले खोल्दाखेरि अब यस्तो पाकपुक पारेँ कि, तर कार्बनै छैन, तुरिसकेको छ। र कार्बन चाहिँ अब यस्तो हुँदो रहेछ, यति लामो छ। हेरौँ अब कति दिन जान्छ। अब 1.5-2 महिनामा उयो भयो भने चाहिँ अब यिनीहरूको अगाडि नै ल्याएर म यहीँ फ्याँकिदिन्छु दोकानमा। चल्यो भने चाहिँ अब यिनीहरूको दामी अब एक्सप्लोर हुन्छ। ल फिट गर भाइ त्यो। अब यो चाहिँ के कसो छ मैले हेरेन, यो अलिकति खोल त हेरौँ, हेर्नु त पाएँ नि त। ल अब यो चाहिँ अर्को रहेछ, अर्को क्वालिटीको रहेछ। यसको र यसकोमा चाहिँ ए यो दुइटामा चाहिँ यो ठिक छ हो रहेछ। यो चाहिँ अलिकति अब माल दुखेर नै लाग्यो। ल कति भयो, मैले चाहिँ फाइनली यो अब यसलाई 950 भन्दा चाहिँ 900 रुपियाँ होला होइन, 900 है,
950।
900 रुपियाँ हाल्छ।
कुन चाहिँ यो नि?
ल यो उसको यो अर्को बट्टाको ल फिट गर। यो चाहिँ डाइनेमाको कार्बन क्या, कार्बन तुऱ्यो भने चाहिँ अब यति सानो चिज हुन्छ, तर अब यो सानो चिज भयो भने यसको अब काम चाहिँ पुरै छ। अब ब्याट्री चार्जहरूदेखि लिएर सबै ब्याट्री चार्ज गर्ने, लाइट बाल्नेहरू अब सबै यसकैबाटै हुन्छ।
सुन्दैछ मेकानिकले, आमामा सुन्दैछ। पुली ओके छ है, यस्तो गरिदियो त पुलिस दामी छ भन्दै त।
पुली दामी छ।
अब मिस्त्री पनि अब यस्तो छ कि आमा, उसलाई मात्रै चाहिने क्या फ्यान पनि, अरूलाई चाहिँ अरूलाई चाहिँदैन, मतलब अरूले लगाउनु हुँदैन, एकदम एकदम आफूलाई मात्रै क्या। चाहिँ क्या सानो सानो हुन्छ नि त है। आमामा नटलाई चाहिँ एकदम मिलाएर लाउनु भन्नुहुन्छ। तारहरू फ्यान अगाडि राखेर डाइनामो बनाउँदैछ। नट बोल्टो चाहिँ एकदम टाइट गर्नु है, मजाले मिलाएर, एकुरेट मिलाएर, स्लिप नगराइकन। ल आज अब गेस्टहरू छैन पिकअप। अब यो गाडीकै अब यो हल्का उयो हुँदै थियो, अब यो नै काम गरेर चाहिँ जाने भनेर चाहिँ एकछिन काम गराउँदैछु। यो अस्तिदेखि नै अलिकति प्रब्लम आउँदै थियो। सो एकदमै बाटोमा बस्नुभन्दा चाहिँ अगाडि नै अब यसो चेकचाक गरेको राम्रो नि, टाइम पाउँदा, समय हुँदा। ल अब चाहिँ डाइनामो फिट भइहाल्यो र अब मक्टु फिट हुँदैछ यहाँनिर फेरि हो। हाम्रो चाहिँ अब यस्तो हुन्छ नि त, गाडीले पनि मोमो खान्छ क्या त हाम्रो चाहिँ हो। त्यसमा अब के लाग्छ भनेर त्यो पनि देखाउँछु। ब्याट्री चङ्गा एकदम चकाचक छ ब्याट्री। र यो मक्टुमा के लाग्छ भनेर फेरि तपाईँहरूलाई देखाउँछु है। सैटरडे एन्ड सन्डे ये 2 दिन में आएगा। सैटरडे भी आ सकता है, संडे भी आ सकता है, कभी फ्राइडे भी आ सकता है, लेकिन बाकी दिन में हमारा ड्यूटी भी करना पड़ेगा क्योंकि समय नहीं मिलता है, इसलिए सैटरडे संडे पासाङ शेर्पा ब्लग्स अब चाहिँ डेमा सैटरडे सन्डेमा। र मैले भन्दै थिएँ तपाईँहरूलाई यो मोमोको सेटमा चाहिँ अब यो लाग्छ। खै छोटा त एकछिन देखाइदियो त यहाँले, एकछिन उठाउ त, एकछिन उठाउ त। अब यस्तो लाग्छ क्या त यही हो। अब मोमोको ढक्कनी हो यो चाहिँ, यो चाहिँ ल ल ल, ठिक छ हो त्यो। एकुरेट लाग्नुपर्छ यो चाहिँ हो। ल अब भइसकेको छ, फिटिङ हुँदैछ यहाँ। यो भिडियो चाहिँ एकदमै यो सन्डे चाहिँ आइहाल्छ। ल ल साथीभाइहरूले हेर्नु है। अब यहाँनिर हाम्रो यहाँनिर बागडोग्रामा बुट्टाबारीमा चाहिँ अब यहाँनिर डाइनेमा स्टार्टर डाइनेमाको एकदम फटाफट सेल्फ स्टार्टर डाइनेमा एसी
सेल्फ मार्नु, सेल्फ
फटाफट भइहाल्छ यहाँनिर। मिटर चेक कति हुनुपर्छ?
13-14 भोल्टेज।
14 भोल्टेज। कति भोल्टेज हुनुपर्ने?
14 भोल्टेज।
ठिकै हो, ओके छ।
ठिकै ओके।
यहाँ त 14 त छैन। 14 हो,
ठिकै छ। 14 भोल्ट भयो।
ल साथीभाइ, त्यो काम बाटोमा मलाई दुःख पर्दैन। ब्याट्री नयाँ हो, ब्याट्री पनि नयाँ, डाइनामोको कार्बन पनि नयाँ। अब एकपल्ट सेल्फ स्टार्टरलाई चाहिँ अलिक सर्भिसिङ गराउनु पर्नेछ, त्यति नै हो। त्यो कुनै दिन अलिक सिग्नल दिएपछि गराउँला। अहिले चाहिँ अब चल्दैछ। Okay.
A few minutes later.
अघि त बत्ती बल्दै थियो यहाँनिर, डाइनामोको सिग्नल दिँदै थियो कि ब्याट्रीको, अहिले चाहिँ भइरहेको छ। र अब चाहिँ भने म निक्लेको। आज यहाँनिर कति डिग्री रहेछ? 31, साह्रै ज्यादा त छैन। ल, गाईहरू पनि लाँदो रहेछ यहाँनिर। बेलुकाको रातो घाम हुँदैछ। म चाहिँ अब जाँदैछु घर। बाटो एकदमै दामी छ, चारपट्टि ग्रिनेरी, एकदमै मजाको देख्दैछ। के हो यो चाहिँ? पानी परेको हो कि पानी हालेको हो यो चाहिँ? ठिक छ, यहाँ पानी बगेको रहेछ। अब यहाँनिर लोकल हाट लाग्यो, लोकल हाट बजार बाटोमै। आमामा, लोकल हाट बजार बाटोमै। अहिले यतातिर चाहिँ ठिकैको छ र यहाँ अलि अगाडि चाहिँ हल्का पानी पर्दो रहेछ, एकदमै हल्का। तपाईँहरू देख्न सक्नुहुन्छ है। गाडीहरू लाइट बालेर आउँदैछ। हात्ती पनि आउँदैछ कि यहाँनिर। फरेस्टको मान्छेहरू पनि छ यहाँ। अब चाहिँ भने म चाहिँ उकालो लागेको र आज चाहिँ आजको सानो भ्लग चाहिँ म अब यही टाउनबाट नै समाप्त गर्दै, किनभने रात परेपछि मेरो, तपाईँहरूलाई थाहा भएकै कुरा हो, मेरो भिडियो राम्रो आउँदैन, क्लियर आउँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूसँग बिदा लिँदै र फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay, bye bye, see you next vlog guys.